सारा देश र विश्वभरि नै कोरोना भाइरसको आतङ्क बीच सिक्किममा दुई दिने होली पर्व धुमधामसित आरम्भ भएको छ। यद्यपि यस वर्षको होली गत वर्षहरूमा जस्तो भव्य नहुने आयोजक समितिले जानकारी गराएको छ। उल्लेखनीय छ, राजधानी गान्तोकको एमजी मार्गमा प्रत्येक वर्ष होली पर्व भव्यसित पालन गरिन्छ। यस पर्वमा राजधानीका व्यापारी समुदाय मात्र नभएर स्थानीयवासीहरूले पनि हर्षोल्लाससहित सहभागिता जनाउने गरेको छ। होली कमिटी गान्तोकको तत्वाधानमा आज एमजी मार्गमा बाजा बजाउँदै र गीत गाउँदै डफ र थम्प रोपन कार्यक्रम आयोजना गरियो। यस अवसरमा उनीहरूले कोरोना भाइरसलाई सिक्किमबाट टाढो भगाउने गीत पनि गाए। कमिटीका अध्यक्ष निरञ्जन कुमार सरदारले कोरोना भाइरसको कारण यस वर्ष होलीमा गत वर्षको जस्तो भिडभाड नहुने बताए। यसरी नै कमिटीका एकजना सदस्य रमेश पेरिवालले सिक्किममा लगभग 200 वर्षदेखि होली खेलिएको र सबैभन्दा पहिले होली राजदरबारको गेटमा खेलिएको जानकारी गराए।
भयो, हामीले पनि स्थगित गरेका छौँ हो। तर यो एउटा गाने बजाउने एउटा ग्यादरिङ त्यति मात्रै, त्यसमा पनि पब्लिकली हामी कुनै त्यो गरेको छैन, just within our self only. भोलि पनि यही तपाईँको डफ बजाउनु गाउनु त्यति धुमधामले हुँदैन हजुर योपालि, किनभने वर्ल्ड वाइड नै यो एउटा तपाईँको जारी भइरहेको छ।
जुन सधैँ जस्तो हुन्थ्यो त्यस्तो हुँदैन।
त्यस कारण हामीले यसलाई मध्यनजर राखेर हामीले यसलाई अब्जर्भ गरेको छौँ।
सर्वप्रथम पुरा सिक्किमको जनतालाई, सिक्किममा रहेका सबै मारवाडी दाजुभाइ र व्यापारी दाजुभाइको तर्फबाट सारा सिक्किमका जनतालाई होलीको हार्दिक शुभकामना दिँदै र सिक्किममा हामीले करिब करिब 200 वर्ष भइसकेको छ होली खेल्दै गरेको र सर्वप्रथम यहाँ सिक्किममा होली मनाएको थियो। पहिले सिक्किमको राजाको प्यालेसको गेटमा जब त्यहाँ सिर्फ 4वटा या 5वटा दोकान हुने गर्थ्यो, त्यति बेला सिक्किममा फर्स्ट होली मनाइएको थियो र त्यहाँनिर चाहिँ 9 वर्षमा मनाइसकेपछि जब गान्तोक बजार यहाँ एमजी मार्ग अहिले प्रेजेन्ट भएको ठाउँमा जब सर्यो, त्यसको बादमा कन्टिन्युसली राजाको पालोदेखि नै र त्यसको बादमा प्रजातन्त्रको आएकोदेखि एकदमै सुचारू रूपले सिक्किमका सबै जनताले, सिक्किममा रहेका नेपाली, भुटिया, लेप्चा र मारवाडी, बिहारी जम्मैले यो पर्व बहुतै राम्रो तरिकाले मनाउने गरेको छ र आजसम्म यो परम्परालाई सिक्किमका मारवाडी व्यापारी दाजुभाइहरूले यसलाई समातेर राखेको छ, सञ्चालेर राखेको छ र सिक्किमको सुख समृद्धि होस् र हाम्रोमा यहाँनिर कुनै प्रकारको बिमारी नहोस् र कुनै प्रकारको आपद विपदा नहोस् भनेर आज हामी यो होलीको एउटा ठुलो पर्व मनाउँदैछौँ। अहिले हामी यो होलीको थम्ब लगेर गाड्छौँ र दिनभरि यहाँ हाम्रा लेडिजहरूले त्यो थम्बको पूजा गर्नेछन् र त्यो पूजा गरेपछि राति बेलुका हामी 8 बजी त्यसलाई जलाउनेछौँ, किनभने त्यो चाहिँ नराम्रो चिज जलोस्, बिमारी जलोस्, कष्ट जलोस् भनेर त्यो होलीलाई हामी गरेको छौँ। र हामीले हिजै मात्रै यहाँ कोरोना पनि सिक्किममा नआओस् भनेर एउटा हामीले गीत बनाएर यहाँ सिक्किमको सबैको लागि गाएको पनि छ कि कोरोना चाहिँ सिक्किममा नआओस् र भगवान्लाई हामी यही प्रार्थना गर्छौँ कि यस्तो प्रकारको कुनै विपदा सिक्किममा नआओस्। यसैको लागि चाहिँ सिक्किममा यत्रो सालदेखि राम्रोसँग होली मनाउँदै आएको छ। धन्यवाद।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।